नेपालको जस्तो राम्रो चाहिँ म भन्दिनँ है। शान्ति शान्ति, ओम शान्ति शान्ति भने जस्तो। नमस्ते लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई पुनमको युट्युबमा। आज चाहिँ म बाहिर छु अनि आज चाहिँ म जान लाग्दैछु बास्ताई ब्रिजमा, जुन हामी पहिला पनि गएको थियौँ, तर आज यो किन अर्कै देख्दैछ भनेर सोच्नु होला। किनभनेदेखि हामी चाहिँ गलत ठाउँमा ओर्लेछौँ, खास गरी अगाडि नै ओर्लिनु पर्ने थियो अनि बस चढेर जानुपर्ने थियो कि ब्रिजमा, पुलमा, तर बिर्सेछ। अनि त्यसैले हामी ओर्लिहाल्यौँ। अनि याद आयो कि यहाँबाट त हामी बोट चढेर जानु मिल्छ भनेर, अनि बोट यहाँ पछाडि खोलामा छ, हेर्न सक्नुहुन्छ। अनि आज घाम कति राम्रो लागिरहेछ, मिठो घाम, मिठो हावा, अनि यहाँ फुलहरू कति राम्रो छ क्या। अनि म चाहिँ मेरो साथीसँग आएको छु, तर ऊ चाहिँ क्यामेरामा आउनेवालामा छैन, उसलाई आउनु मन लाग्दैन त्यसैले। अनि कस्तो राम्रो, कस्तो आनन्दको छ। म अझै धेरै फोटो खिच्नु छु। अनि त्यसपछि हामी चाहिँ बोट चढेर जानेछौँ। अनि बोटको लागि चाहिँ पैसा तिर्नु पर्दो रहेछ, कति चाहिँ थाहा भएन। हामी सँगै आएको मान्छेहरू चाहिँ त्यो बोटमा चढेर गइसके क्या। अनि हामी चाहिँ फोटो खिचेर अलिकति ढिला भयो, अब हामी कुर्नुपर्ने हुन्छ। तर कति राम्रो छ हेर्नु त पछाडिको भ्यू। साथीहरू, हामी चाहिँ गाडीमा ए बोटमा चढ्यौँ। अनि यहाँ चाहिँ हामीले पैसा तिर्नै परेन एक्स्ट्रा। मलाई चाहिँ लागेको थियो टिकट तिर्नुपर्छ भनेर, तर डोइचल्यान्ड कार्डले नै हुने रहेछ। अब चाहिँ हामी ओर्लिनु पर्ने बेला आइसक्यो। चढेको मात्र थियो, दुईवटा फोटो खिच्ने बित्तिकै ओर्लिने बेला आयो क्या। तर this is so pretty. अनि अब चाहिँ हामी ओर्लिनेवाला छौँ। अनि this is so cool क्या, यहाँ बस्ने ठाउँ अनि यता बाहिर so pretty. Come with me. Come with me. हामी चाहिँ पुलबाट यता आयौँ अनि त्यसपछि हिँड्दैछौँ। अनि मैले चाहिँ म्याप पनि हेरिनँ। हामी चाहिँ यहाँ एकजना ग्रुप छ क्या मान्छेहरू, उनीहरूको पछि लाग्दैछौँ अन्ध न धुन्धमा साँच्चै नै, किनभने यो हामी चढ्नुपर्ने पुल पनि यतै हो के, वारिपारी त्यस्तो थियो क्या। मैले तपाईँहरूलाई त्यो पहिलाको भ्लगमा देखाएको छु होला, यस्तो डाँडामा त्यहाँ छ पुल भनेर, ए पुल र फेरि यो बोट भनेर। तर कस्तो राम्रो छ कि, कस्तो छ, कस्तो शान्तिको आनन्दको। मलाई चाहिँ गाउँघरको याद आइरहेछ। अनि अर्को कुरा है, यहाँ चाहिँ मान्छेहरूले अब डाँडाकाँडा चढ्नलाई भनेर हाइकिङको सुजहरू पुरै लाएर आएको हुन्छ। अनि अस्तिको पालि मैले पनि जुत्ता लाएर आएको थिएँ होइन। अनि योपालि चाहिँ मलाई लाग्यो हाम्रो नेपालमा त जहाँ पनि चप्पल लाएर हिँड्छौँ, अनि यहाँ चाहिँ म किन एक्टिङ पारिरहेको छु भनेर म त आज चप्पल लाएर आएको, बाल छैन, नेपाली हो नि। अनि भ्यू यस्तो छ, कस्तो राम्रो छ क्या। म त यहाँबाट पुरै लडेर गुडेर बसौँ जस्तो छ क्या यहाँ त। हामी चाहिँ हिँड्दैछौँ अनि यहाँको बाटोहरू देखेर चाहिँ मलाई गाउँको याद आयो, मलाई घरको याद आयो। गाउँमा पनि यसरी नै गाउँ जाने बेलामा दसैँमा केही छैन। हामी चाहिँ हिँडिरहेका छौँ अनि हिँडेको हिँडे नै छौँ। अनि त्यस्तो बाटो चाहिँ त्यस्तो गाह्रो रहन्छ। अघि एकछिन चाहिँ हुन्छ नि माथि उकालो चढ्नुपर्ने थियो, अहिले चाहिँ सिधा छ क्या। अनि म त कस्तो हावा लागिरहेछ क्या, कहाँ आइपुगे जस्तो पनि भइरहेछ, तर बाटो चाहिँ यही नै हो। अनि अगाडिको त्यो ग्रुप थियो नि, उनीहरूले चाहिँ हामीलाई छोडेर गइसक्यो। हामीले बिस्तारै बिस्तारै आएको, किनभने हामीलाई केही कम्पिटिसन पनि होइन यो, हामी यत्तिकै चिल गर्न आएको हो नि त, त्यसैले बिस्तारै हिँड्दैछ आनन्द। तर मलाई साँच्चै एकदमै एकदमै नेपालको याद आइरहेछ। हामीले चाहिँ एकछिन यहाँ आराम गऱ्यौँ। अनि यहाँ चाहिँ यसो जङ्गलको बिचमा पनि रेस्टुरेन्ट रहेछ, तर यहाँ चाहिँ यस्तै पिउने चिजहरू रहेछ। अनि एउटा मात्र दिनमा एउटा मात्र खानेकुरा पकाएको वाला खानेकुरा बेच्ने रहेछ। अनि यहाँ चाहिँ गाडी आइरहेको थियो, कार आइरहेको थियो क्या। अनि कार आयो भनेपछि त यो बाटो एकदम सिधा छ, त्यसैले अघिदेखि पनि हामी एकछिन मात्र चाहिँ माथि चढ्नु पऱ्यो नि त, धेरै थिएन। अनि मलाई चाहिँ त्यस्तो खतरै चाहिँ लागेन है यो ठाउँ। हाम्रो नेपालमा त कति धेरै उकालो ओह्रालो हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो धेरै थिएन, सिधा सिधा अघिदेखि सिधा सिधा हिँडिरहेछ, मजै आएन। अब चाहिँ हामी यता पार्कमा आइपुगिसक्यौँ। पहिला जुन हामी गाडी चढेको ठाउँ थियो त्यो चाहिँ यता पछाडि छ। अनि हामी चाहिँ यताबाट कसरी आइपुगेको, मलाई चाहिँ लागेको थियो हामी त्यो पुलको उता साइडबाट माथि चढेर आउने त्यस्तो होला भनेर, त हामी त यता पो आइपुग्यो कि। अब यो चाहिँ पहिलाको जस्तै हुनेछ। अब हामी जानेछौँ बिस्तारै पुलतर्फ। अनि आज पनि एकदमै धेरै मान्छेहरू छ। अनि आज झन् वेदर पनि राम्रो छ नि त, त्यसैले धेरै मान्छे। अस्ति नै पानी पर्दाखेरि त तपाईँहरूले देख्नुभयो कति धेरै मान्छे थिए भनेर। अनि let's go. हामी चाहिँ यता ढुङ्गाहरूको छेउमा आइपुगिसक्यो। यो ढुङ्गाहरूको नाम चाहिँ वेस्टाइन भन्ने थियो क्या र, गलत भनेको छु भने स्क्रिनमा राखिदिन्छु। अनि यहाँ ढुङ्गाहरू यो के अरे क्यामेराले भन्दाखेरि आँखाले हेर्दाखेरि चाहिँ राम्रो देख्ने खालको छ कि, कहाँ तलदेखि यत्रो माथिसम्म अग्लो अग्लो छ क्या यिनीहरू। ठिकै राम्रै हो, ठिकै हो, नेपालको जस्तो राम्रो चाहिँ म भन्दिनँ है, तर वा आस्तेको याद आयो। आज चाहिँ भगवानको कृपाले, सूर्यदेवको कृपाले हामीले यहाँ कस्तो राम्रो वेदर भएर कस्तो राम्रो देखिरहेछ क्या यहाँ हरियो, हेर्नु न। अस्ति हामी यही भ्यू हेर्न आएको थियौँ, तर त्यतिखेर चाहिँ मौसमै राम्रो थिएन। आज कति राम्रो देखेछ। मान्छेहरू त्यहाँ डुङ्गा चलाइरहेको रहेछ, त्यो हुन्छ नि राफ्टिङ गर्ने जस्तो वालामा। मलाई थाहा छैन कि तर त्यो कहाँ हो भनेर, नभए म पनि गर्थेँ होला। अनि म तपाईँहरूलाई यताको भ्यू पनि देखाउँछु। अस्ति नै पालि त केही पनि राम्ररी देख्न पाएको थिएन क्या है। हामी चाहिँ अस्ति नैकै ठाउँमा छौँ, तर आज मौसम राम्रो भएको हुनाले तपाईँहरूले भ्यू राम्रो देख्नुहुन्छ। अनि मलाई चाहिँ के लागेको थियो भनेदेखि हामी चाहिँ यता तलबाट डुङ्गा चढेको हो, अनि त्यसपछि हामी यसरी यो भर्याङ हुँदै आउँछौँ भने, तर त्यस्तो थिएन क्या। हामी चाहिँ अर्कै ठाउँबाट डुङ्गा चढेछौँ, तर जे भए नि यता आइपुग्यो, त्यही हो मेन कुरा चाहिँ। अब चाहिँ हामी घर जान लाग्दैछौँ। त्यसको लागि चाहिँ बस चढ्ने विचार गरेको थियो, तर बसले ढिला हुने रहेछ, त्यसैले हामी फेरि डुङ्गा चढ्दैछौँ नयाँ ठाउँबाट। अनि त्यसैले हामी तल झर्दैछौँ। अब हेरौँ यो बाटोले कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर। अनि मलाई चाहिँ खुसी लागिरहेछ, किनभने खास गरी सोचेको के थिएँ के भयो क्या, एउटा त्यो स्टेसन पास गरेर हामी बसै चढ्न भएन क्या, केही छैन। नयाँ बाटो थाहा पाउँदैछौँ। I'm just happy, राम्रो छ। हामी चाहिँ भर्खरै एउटा नयाँ ठाउँ भेट्यौँ। यता पनि अलिकति त्यो ढुङ्गा हुन्छ नि, त्यहाँ फेरि खोला हेर्ने, भ्यू हेर्ने ठाउँ रहेछ। अनि त्यसपछि अस्ति नैको पालि चाहिँ हामी धेरै हिँडेको थिएनौँ नि त, तल आएनौँ। अनि यहाँको फेमस स्पट लोकेसन फोटो खिच्नेको पनि भेट्यो। त्यहाँ यता भर्याङको छेउमा थियो, त्यहाँ चाहिँ मैले भिडियो गरेको छैन, तपाईँहरूलाई फोटो हालिदिन्छु, मेरो फोटो छ्यास लाएर के। अनि अब हामी बिस्तारै तल झर्दैछौँ। म नि यहाँ घर बनाएर बस्थ्यौँ कि के हो।
म्याङ्गो, मही र आँप। कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ, कति राम्रो ठाउँ। कस्तो राम्रो, कस्तो राम्रो ठाउँ। म त यहाँ फेरि आउँछु। हामी चाहिँ यता छौँ अनि यो चाहिँ एकदमै सपना जस्तो लागिरहेछ के। यदि सपना भएको भए के म चाहिँ यो ठाउँको सपना देख्थेँ साँच्चै नै। कस्तो राम्रो। मेरो मुखमा आइसक्रिमको दाग लागिरहेको छ कि छैन पनि थाहा छैन मलाई। But this place is so heaven, heaven. हामी चाहिँ अहिले डुङ्गा कुरिरहेको छौँ। त्यो पारीको डुङ्गा यता आउँछ अनि त्यसपछि हामी पारी जान्छौँ भनेको त के हो के, म त अचम्म छु सोचेर बसिरहेको छु, किनभने अघिको एउटा डुङ्गा थियो त्यो त उता गयो क्या, अनि हामीलाई पारी जानु छ। यो पारी जाने डुङ्गा यहीँ होला त है, खै थाहा छैन। तर यो सहर चाहिँ एकदमै नै एकदमै नै राम्रो छ। मलाई त कस्तो भ्याकेसनको लागि यता आउनुपर्छ भन्ने जस्तो भइरहेको छ क्या अहिले चाहिँ मनमा। यो सहरको नाम चाहिँ राथेन हो। अनि उता माथि एउटा खै प्यालेस हो कि के हो त्यो पनि देखिरहेको छ। ढुङ्गाहरू, खोला, शान्ति शान्ति, ओम शान्ति शान्ति भने जस्तो। अस्ति नैको पालि चाहिँ बरु त्यस्तो केही भएको थिएन है, हामीले घुम्न नि पाएनौँ नि त वेदरले गरेर। तर आज यो सहर देखिसकेपछि, यो ठाउँ सबै देखिसकेपछि चाहिँ मलाई यहाँ फेरि आउन मन छ एकदमै। आस्तेको चाहिँ छुट्यो क्या बिचरा। कति रमाइलो कि कति रमाइलो, कति रमाइलो। हामी चाहिँ डुङ्गामा चढ्यौँ अनि योपालि चाहिँ टिकट काट्नुपर्ने रहेछ। यहाँ छ मेरो हातमा टिकट। अनि त्यही हो, €1.50 थियो। अनि अब हामी डुङ्गामा चढ्यौँ अनि अब पारी जान्छौँ अनि गाडी ए I mean train चढ्छौँ। दुईचोटि ट्रेन चढ्नुपर्छ अनि घर आइपुग्छौँ। आजको भिडियो चाहिँ यति नै थियो। धेरै धेरै धन्यवाद जसले भिडियो एन्डसम्म हेरिदिनु भयो। राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो विचार भनिदिनु होला र साथीभाइमा सेयर गर्नुहोला अनि आफ्नो ख्याल राख्नुहोला। अहिले गर्मी महिनामा घाम ताप्नुहोला, मजाले इन्जोय गर्नुहोला, घुम्नुहोला। अनि bye bye, take care, love yourself, bye bye. So beautiful.